धन्यवाद। आज हामी यो जुन सैनामैना नगरपालिकामा नगरस्तरीय कृत्रिम घटना अभ्यास गर्दैछौँ, त्यसको मुख्य उद्देश्य चाहिँ हाम्रो जुन सैनामैना नगरपालिकाको जुन योजना छ LECRP, हाम्रो स्थानीय विपद प्रतिकार पूर्वतयारी योजना छ, त्यसलाई हामी टेस्ट गर्न खोजेको र त्यो चाहिँ यो पहिलो अनुभव पनि हो हाम्रो नगरपालिकाको लागि। र हामी चाहिँ रेडक्रसबाट चाहिँ रेडक्रसको जुन सहरी पूर्वतयारी प्रतिकार टोली छ, हाम्रो सुपरको परियोजनाको टोली छ, उहाँहरूले चाहिँ यसमा चाहिँ सहयोग गरिराख्नु भएको छ र लगभग राम्रै भइराखेको छ अहिलेसम्मको स्थिति चाहिँ। र हामीले खोजेको चाहिँ अब अलिकति व्यापक रूपमा, म्यासिभ रूपमा चाहिँ अर्को सालतिर पनि कम्तीमा अब यो जुन नियमअनुसार भन्ने भने कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ कृत्रिम घटना अभ्यास गर्नुपर्छ भन्छन् र हामीले चाहिँ यो सुरुवात भएको छ र हरेक वर्ष चाहिँ यसलाई चाहिँ अझ निखार्दै जाने चाहिँ हाम्रो चाहिँ योजना रहेको छ। हस् त।
जस्तै यो यहाँ
जस्तो यो घटना कृत्रिम घटना अभ्यासले चाहिँ खासमा चाहिँ फाइदा गर्ने चाहिँ यो पालिका नगर सैनामैना नगरपालिकाको जुन योजना छ, विपद पूर्वतयारी प्रतिकारी योजनालाई चाहिँ योजना अनुसारको काम गर्न सकिन्छ कि नै भन्ने कुराले चाहिँ एउटा चाहिँ हामीले त्यो टेस्ट गर्न सक्छौँ भने अर्को चाहिँ हामीसँग भएका भोलिन्टियर जुन छन्, स्वयंसेवकहरू जुन तालिम प्राप्त भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो आफूले सिकेका ज्ञान र सिप चाहिँ कसरी प्रयोग गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ फेरिबाट रिफ्रेस गर्ने कुराहरू, त्यसलाई पुनर्ताजगी गर्ने कुराहरूलाई चाहिँ पनि यसले पनि विशेष रूपमा चाहिँ सहयोग पुर्याउँछ। र अर्को चाहिँ अब हाम्रो चाहिँ मूलभूत कुरा भन्ने हो भने चाहिँ यो सम्पूर्ण चाहिँ एउटा बानी पनि पार्न खोजेको हामीले, किन सैनामैना नगरपालिका आफैमा सक्षम पनि छ र भोलिका दिनमा चाहिँ आफै पनि स्वयं विभिन्न परियोजनाहरूलाई साथमा लिएर यो वार्षिक रूपमा या अर्धवार्षिक रूपमा यो कार्यक्रमहरू चलिराखोस् भन्ने पनि हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य पनि हो।